नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म तपाईहरुलाई यस भिडियोमा सानिमा लार्ज क्यापिटल फन्डको बारेमा र निफ्राको शेयर मूल्यको बारेमा केही जानकारी गराउन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। तपाई हाम्रो प्रतीक्षाको घडी समाप्त भइसकेको छ। आज सानिमा लार्ज क्यापिटल म्युचुअल फन्ड हाम्रो डिम्याट खातामा आइसकेको छ र दोस्रो बजारमा अथवा नेप्सीमा सूचीकृत पनि भइसकेको छ। अब हामीले यसलाई दोस्रो बजारमा सजिलै कारोबार गर्न सक्छौँ। यसले 10 रुपियाँको अङ्कित दरमा 1 अर्ब रुपियाँ बराबरको 10 करोड किता म्युचुअल फन्ड सर्वसाधारणको लागि बिक्री खुला गरेको थियो, जसमा मागभन्दा बढी आवेदन परेपछि 12 करोड किता पुर्याएर सबैलाई बाँडफाँड गरेको छ। र त्यस्तै कुरा गरौँ निफ्राको सेयरको मूल्यको बारेमा। आज पनि निफ्राको शेयर मूल्य घटेर 562 रुपियाँमा कारोबार भएको छ। कारोबार समय सुरु भएको केही समय पश्चात प्राविधिक समस्याको कारणले निफ्राको शेयर मूल्य शून्य भएको थियो। हस्त आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै शेयर सम्बन्धी नयाँ अपडेटको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।